भएको थियो भने रवि लामिछाने एउटा निर्दोष व्यक्तिलाई कहिले चितवन लिएर गएको छ, कहिले चाहिँ तपाईँको बुटोल लिएर गएको छ, कहिले काठमाडौँ झिकालेको छ, चाहिँ एकदम धेरै दुःख दिएछ। रवि लामिछाने निर्दोष भनेर चाहिँ उहाँले त्यतिखेर पनि भन्नुभएको हो।
भर्खरै मात्र रवि लामिछानेलाई भेट्न बालेन शाहको अति प्रिय पात्र नखु पुगेको समाचार पनि सार्वजनिक भएको छ, आधिकारिक रूपमा खुलेको छैन। अब रवि, बालेन, हर्क आफै, गोपी हमाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरू मिलेर जाने तयारी भइरहेको छ अरे। तपाईँकै सभापतिले नखुबाट भित्री रणनीति अब युवा एकजुट बनाउनु पर्छ भनेर लागि पर्नु भएको पनि छ भन्ने छ नि।
अब त्यसपछि उहाँले चाहिँ के भन्नुभएको थियो भने रवि लामिछाने कुनै पनि सहकारीमा अहिलेसम्म कुनैमा पनि ऊ संलग्नता छैन, उसको कुनै पनि ल्याप्चे हस्ताक्षर काहीँ पनि छैन, रवि लामिछाने एकदम निर्दोष छ भनेर उसले त्यतिखेर हाम्रो खरेलजीसँग भन्नुभएको है। त्यतिखेर यो सारा दुनियाँ संसारलाई थाहा छ
सुदन गुरुङमाथि यदि साँच्चीकै उनी जेनजी होइनन् भने तपाईँको सभापति पनि त फेर्नुहोस् न, तपाईँहरूले आफैले भन्नु भएन जान्नेलाई छान्ने हो।
होइन। तर आज चाहिँ उहाँको मुखबाट चाहिँ रवि लामिछाने निर्दोष भन्दै गर्दाखेरि आज चाहिँ उहाँले चाहिँ मेरो विचारमा चाहिँ यो जुन अहिलेको यो नयाँ छ नि, यो नयाँ जेनेरेसनको जुन बालेन, त्यसपछि यो अब चाहिँ यो बालेन, यो अहिले बालेनको कारणले गर्दाखेरि पनि हो कि भन्ने मलाई चाहिँ कता कता शङ्का लागिरहेछ। के कारण भन्दाखेरि अब रवि लामिछाने जनताको एकदम मनमा बसेको रवि लामिछाने हो होइन। जनताको मनमा बसेको रवि लामिछानेलाई चाहिँ अब मभन्दा अगाडि रवि लामिछाने जाने भयो भनेर चाहिँ यो बालेनकै षड्यन्त्र हो कि भन्ने चाहिँ मैले फिल गरेको छु।
अब तपाईँको त्यो फिल हो भनेदेखि
अब केही गरी चुनाव भयो भने सबभन्दा नेपालमा सबभन्दा 35 वर्षसम्म लुटेर राखेको पैसा छ एमाले काङ्ग्रेस माओवादीसँग होइन। अब त्यो पैसा उनीहरूले अब त्यो पैसा चलन गराएर त्यसपछि भोट किनेर चाहिँ अनि त्यसपछि यिनीहरूले चुनाव लड्यो भने अब सत्ता चाहिँ यिनीहरूकै हातमा आउनु पनि सक्छ है। यो चाहिँ एकदम नेपाली जनताहरूले यसमा चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। यदि एमाले काङ्ग्रेसको हातमा सत्ता गयो भने अब 20,000 जुन लिस्टमा बसेका छ नि जेनजी, त्यो सर्लक्कै जेल जाने हो।
लिएर निकै ठुलो रूपमा उतार चढाव पनि भइरहेको छ र रास्वपा आफै विवादमा पनि परिरहेको छ। यसबिचमा तपाईँहरूले हामी चाहिँ रविको लागि लड्छौँ मर्छौँ भन्ने तयारी अवस्थामा पनि देखिएको छ। सभापति रवि लामिछाने र रास्वपा अहिले कुन अवस्थामा छ?
यस्तो छ, अब यो रास्वपाको हाम्रो जुन सभापति रवि लामिछाने अहिले यतिखेर जेलको काल कोठरीमा बस्नुभएको छ होइन। उहाँलाई चाहिँ तपाईँको यो जुन एमाले काङ्ग्रेसको जुन सरकार हुँदाखेरि उहाँलाई चाहिँ एकदम योजनाबद्ध तरिकाले फसाइएको हो होइन। यसमा चाहिँ यो तपाईँले चाहिँ यो जुन अहिले हाम्रो यो सर्वोच्च अदालतले चाहिँ कहिले मिसिल फाइल लिएर आइज, कहिले यो फाइल लिएर आइज, कहिले त्यो फाइल लिएर आइज, कहिले यता लैजा, कहिले उता लैजा भन्ने यो चाहिँ अहिले हाम्रो जुन चलिरहेछ नि, यो तपाईँको त्यतिखेर तपाईँको जुन यो हाम्रो यो ओखली मुखे छ नि, जुन यो एमालेको यो ओखली मुखेले चाहिँ यो जुन हाम्रो यो पत्रकार खरेलजीसँग चाहिँ त्यो इन्टरभ्यू मैले हेरेको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभएको थियो भने रवि लामिछाने कुनै पनि सहकारीमा अहिलेसम्म कुनैमा पनि ऊ संलग्नता छैन, उसको कुनै पनि ल्याप्चे हस्ताक्षर काहीँ पनि छैन, रवि लामिछाने एकदम निर्दोष छ भनेर उसले त्यतिखेर हाम्रो खरेलजीसँग भन्नुभएको है। त्यतिखेर यो सारा दुनियाँ संसारलाई थाहा छ। अनि त्यसपछि उनीहरूले अब रवि लामिछानेलाई कसरी फसाउने त, अब रवि लामिछानेलाई अब ऊ त कुनै पनि सहकारीमा आफ्नो संलग्नता छैन होइन, अब कसरी फसाउने भनेर त्यसपछि उनीहरूको जुन यो गगन थापा अनि त्यसपछि जुन यो एमालेको त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो होइन, त्यसपछि उनीहरूको चाहिँ मेरो विचारमा उनीहरूले बसेर चाहिँ अब यो मिसिल फाइल चाहिँ कसरी बनाउने, यसलाई चाहिँ के गर्ने भनेर त्यतिखेर उनीहरूले चाहिँ योजनाबद्ध तरिकाले चाहिँ त्यो फाइल बनाएर चाहिँ अनि त्यसपछि अब रवि लामिछानेलाई कसरी चाहिँ फसाउन सकिन्छ भनेर फाइल बनाएर ल पेस गरेर योजनाबद्ध तरिकाले फसाएको हो भन्ने सारा दुनियाँ संसारलाई थाहा छ।
हिजोको दिनमा रवि लामिछानेलाई कसैले फसायो होला त्यो स्वाभाविक थियो। अहिलेको सरकारमा अधिकांश व्यक्तित्व जो बस्नु भएको छ रविकै पक्षमा वकालत गरेका, हिजो रवि निर्दोष छन् भनेका व्यक्ति बसिरहेको अवस्था छ, तर पनि रवि छुट्न सकेको छैन नि।
यहाँ यस्तो छ, तपाईँले यो जुन अहिलेको हाम्रो चाहिँ यो हामीले कसरी बुझ्नुपर्छ भने अहिले जुन हाम्रो यो नयाँ सरकार यो जुन छ नि हाम्रो अहिलेको यो नयाँ, हिजो सुशीला कार्कीज्यूले के भन्नुभएको थियो भने रवि लामिछाने एउटा निर्दोष व्यक्तिलाई कहिले चितवन लिएर गएको छ, कहिले चाहिँ तपाईँको बुटोल लिएर गएको छ, कहिले काठमाडौँ झिकालेको छ, चाहिँ एकदम धेरै दुःख दिएछ। रवि लामिछाने निर्दोष भनेर चाहिँ उहाँले त्यतिखेर पनि भन्नुभएको हो होइन।
हो।
तर आज चाहिँ उहाँको मुखबाट चाहिँ रवि लामिछाने निर्दोष भन्दै गर्दाखेरि आज चाहिँ उहाँले चाहिँ मेरो विचारमा चाहिँ यो जुन अहिलेको यो नयाँ छ नि, यो नयाँ जेनेरेसनको जुन बालेन, त्यसपछि यो अब चाहिँ यो बालेन, यो अहिले बालेनको कारणले गर्दाखेरि पनि हो कि भन्ने मलाई चाहिँ कता कता शङ्का लागिरहेछ। के कारण भन्दाखेरि अब रवि लामिछाने जनताको एकदम मनमा बसेको रवि लामिछाने हो होइन, जनताको मनमा बसेको रवि लामिछानेलाई चाहिँ अब मभन्दा अगाडि रवि लामिछाने जाने भयो भनेर चाहिँ यो बालेनकै षड्यन्त्र हो कि भन्ने चाहिँ मैले फिल गरेको छु।
अब तपाईँको त्यो फिल हो भनेदेखि भर्खरै मात्र रवि लामिछानेलाई भेट्न बालेन शाहको अति प्रिय पात्र नखु पुगेको समाचार पनि सार्वजनिक भएको छ, आधिकारिक रूपमा खुलेको छैन। अब रवि, बालेन, हर्क आफै, गोपी हमाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरू मिलेर जाने तयारी भइरहेको छ अरे। तपाईँकै सभापतिले नखुबाट भित्री रणनीति अब युवा एकजुट बनाउनु पर्छ भनेर लागि पर्नु भएको पनि छ भन्ने छ नि।
अब रवि लामिछानेलाई उनीहरूले चाहिँ जेलमा राखेर चाहिँ होइन अब चाहिँ हामी अगाडि जान्छौँ भन्ने लागेको थियो होला बालेनजीलाई होइन मेरो विचारमा। अब चाहिँ उहाँले चाहिँ दिवा सपना देखे हुन्छ, अब चाहिँ रवि लामिछाने भन्दा म अगाडि जान्छु भन्नुभयो भने उहाँको चाहिँ त्यो दिवा सपना हुन्छ। किन थाहा छ? अब चाहिँ बालेनको जुन अस्तिको स्ट्याटस आएको थियो नि एउटा रातिको जुन त्यो अब यो चाहिँ अलि म चाहिँ भनिदिन्छु मिडियामा, यो सबै सारा संसारलाई थाहा भएको कुरा हो। उहाँले जुन फक भन्ने एउटा चाहिँ त्यो दुनियाँलाई गाली गरेर एउटा चाहिँ त्यो हाल्नु भएको थियो नि जुन स्ट्याटस, त्यसपछि उहाँले 2 घन्टामा डिलिट गर्नुभयो नि। हो त्यो स्ट्याटस हालिसकेपछि चाहिँ त्यसपछि जनता आक्रोशित भयो होइन। अनि उहाँले चाहिँ योजनाबद्ध तरिकाले चाहिँ रवि लामिछानेलाई चाहिँ रवि लामिछाने भन्दा म अगाडि जान्छु भनेर चाहिँ योजनाबद्ध तरिकाले फसाएकै हो उहाँले। उहाँको चाहिँ यो जुन सुशीला कार्कीको सरकारसँग यो अहिले जुन जेनजीको सरकार भनेको छ नि, यो जेनजीको सरकार होइन। तपाईँको जुन जेनजीको सरकार चाहिँ के अरे 38 वर्षको जेनजीको चाहिँ युवा जेनजीको हुन्छ, जुन यो सुदन गुरुङ जुन भर्खरको चाहिँ 25 वर्ष तलतिरको लिडर हुनुपर्ने हो नि जेनजीमा पनि होइन। यो चाहिँ बालेनको नेतृत्वमा भएको हो कि यो सबै अहिले जुन सरकार बनाएको छ, यो जे जे भएको छ यो सबै बालेनको नेतृत्वमा भएको हो।
अब अरूलाई त्यसरी धारे हात लगाउने हो भने तपाईँहरूको सभापति पनि त भित्र हुनुहुन्छ, तर सभापति भित्रै राखेर पार्टी चलाइराख्नु भएको छ तपाईँहरूले। यदि सुदन गुरुङमाथि औँला उठाउने हो भने रवि लामिछानेमाथि औँला उठाउने कि नउठाउने?
रवि लामिछानेलाई तपाईँले के हिसाबले औँला उठाउने भन्नुभयो ल भन्नु त?
हेर्नुहोस् त, अहिले पार्टीमा दोस्रो व्यक्ति जो सभापति हुनुपर्छ भनेर पार्टीमा आवाज नउठेको पनि होइन र रवि लामिछानेको बिना उपस्थिति अहिले पार्टीका विभिन्न केन्द्रीय बैठकहरू सञ्चालन भइरहेको अवस्था छ।
हजुर
रवि लामिछानेले कति बेला निर्णय गर्ने, यहाँ बोलेका कुरा कति बेला सुन्ने, त्यसपछिबाट तपाईँहरूको पार्टी कसरी अगाडि बढ्ने भन्ने अगाडि बढ्छ नि त। सुदन गुरुङमाथि यदि साँच्चीकै उनी जेनजी होइनन् भने तपाईँको सभापति पनि त फेर्नुहोस् न। तपाईँहरूले आफैले भन्नु भएन जान्नेलाई छान्ने।
होइन, जेनजी आन्दोलनमा चाहिँ 38 वर्षको मान्छे चाहिँ तपाईँको जेनजी कसरी हुन्छ ल भन्नु न मलाई। 38 वर्षको मान्छे जेनजी चाहिँ कसरी हुन्छ? हिजो चाहिँ त्यही सुदन गुरुङ चाहिँ रवि लामिछाने गलत हो, रवि लामिछाने चाहिँ रवि लामिछाने जस्तो मान्छेलाई चाहिँ सरकारमा ल्याउनु हुँदैन भनेर त्यही सुदन गुरुङको मुखले भन्ने। अनि अहिलेको तपाईँको कता कता मिडियातिर मैले सुनिरहेको हुन्छु होइन, रवि लामिछानेलाई चाहिँ 8 घन्टा बयान लियो, यस्तो गर्यो, रवि लामिछाने चाहिँ निर्दोष हो भनेर त सुदन गुरुङकै मुखबाट भनिएको छ नि। हो, अब चाहिँ यो देशमा रवि लामिछाने को रहेछ भनेर चाहिँ अब जेनजीहरूले चिन्दैछ, याद गर्नु। अब चाहिँ यतिखेर आएर चाहिँ रवि लामिछानेको खाँचो चाहिँ अब जेनजीहरूलाई भइरहेको छ। रवि लामिछानेले तपाईँको जुन जेनजीले उठाएको माग छ नि, रवि लामिछानेले जेनजीले उठाएको माग चाहिँ उसले चाहिँ टेलिभिजन चलाउँदै गर्दाखेरि टेलिभिजनदेखिबाट उठाएको आवाज हो यो। जुन हाम्रो जेनजीले अहिले यो प्रत्यक्ष राष्ट्रपति चाहियो भनेर चाहिँ जुन अहिले जेनजीहरूको माग छ नि, हामीलाई सुशासन समृद्धि नेपाल चाहियो भनेर जुन मागहरू उठाएको छ नि, हो यो रवि लामिछानेले पार्टी नखोल्दै गर्दाखेरि टिभीबाटै खबरदारी गरेर त्यसपछि आएको हो।
अहिले आएको जेनजी हिजोको रविको आवाज हो?
अहिले आएको जेनजी हिजोको रविको आवाजै हो नि, त्यही त हो नि। अहिले जेनजीले जुन मुद्दा उठाएर आएको छ हिजोदेखि तपाईँको टेलिभिजन खोल्दै गर्दाखेरि अहिले जुन रवि लामिछानेले चाहिँ त्यही मुद्दा उठाउँदै आएको होइन भने तपाईँको त्यत्रो 25वटा फाइल खोलियो भने कसैको आँट हिक्मत, कसैको साथ थियो, कसैलाई हतगडी लाउन नसक्ने तपाईँको कैलाश सिरोलाई हतगडी लाएर देखाइदियो रवि लामिछानेले।
होइन, त्यसो भए अहिले सडकमा भएको विद्रोह चाहिँ रवि लामिछानेले गरेका हुन् कि होइनन्?
अहिले जुन
यदि जेनजीले अहिलेको जेनजी हिजोको रवि लामिछानेको आवाज हो भने अहिले गरेको विद्रोह, अहिले भएको राज्यको क्षति चाहिँ रवि लामिछानेले गरेको।
होइन होइन, त्यो कदापि रवि लामिछानेले गरे होइन। तपाईँले के बुझ्नुपर्छ भने मान्छेले चाहिँ यो फलानु बाहिरी घुसपेट छिर्यो रे, बाहिरी के के छिर्यो रे, के के तत्त्व छिर्यो रे, के के तत्त्वले गर्यो भन्छ नि। यो भनेको तपाईँले यसरी बुझ्नु चाहिँ यो युवाहरूको फ्रस्ट्रेसन हो, यो युवाहरू जुन आक्रोश हो, यो युवाहरूको यो भित्रबाट आएको आक्रोश हो, त्यो आक्रोशलाई पोखेको हो। यो कसैले यो जेनजी आन्दोलन भनेर यो कसैले जेनजी आन्दोलन गरेको पनि होइन, सबै तपाईँहरू जस्ता व्यक्ति, जस्तै म जस्ता जुन व्यक्तिहरू छ नि, आज तपाईँको नेपालमा केही गर्छु भन्दा पनि छैन, तपाईँको विदेश नगए पनि, विदेश नगइकन कुनै पनि उपाय नभएको कारणले गर्दाखेरि आफूभित्रको यो आक्रोश निकालेको हो। यो कसैले योजनाबद्ध तरिकाले गरेको यो जेनजी आन्दोलन हुँदै होइन। यो योजनाबद्ध तरिकाले गरेको जेनजी आन्दोलन हुन्थ्यो भने यसको लिडर त जेनजी हुन्थ्यो होला नि त, सुदन गुरुङ किन हुन्थ्यो? बालेनको नेतृत्वमा यो सरकार किन बन्थ्यो ल भन्नु त?
त्यसो भए सुदन गुरुङ र बालेन्द्र शाहलाई राजसभाका नेता र तपाईँकै पार्टीले चाहिँ किन समर्थन गर्यो? जति बेला 23 गतेको घटना घटिसकेपछि हामी जेनजीको पक्षमा छौँ, जेनजीलाई साथ दिन्छौँ भनेर सम्पूर्णले सामूहिक रूपमा किन राजीनामा बुझाए?
हो, अब यहाँनिर कुरो आउँछ होइन, रासपाले चाहिँ जेनजी आन्दोलनमा रवि लामिछानेले त्यतिखेरै जुन जेलबाट रवि लामिछाने भागो भनेर दुनियाँ नाना दुनियाँ रवि लामिछानेले दुनियाँ दोष आक्षेपहरू लाग्यो नि, विभिन्न थरी मान्छेहरूले आक्षेप लाग्यो नि, त्यसपछि रवि लामिछाने अहिले के हो भन्ने क्लिन भयो नि। त्यतिखेर जेलबाट किन निस्किया रहेछ, के गर्न निस्किया रहेछ भन्ने त त्यतिखेर अब क्लिन भयो नि त। हो, अब कुरो यहाँनिर कसरी यहाँनिर कुरो आउँछ भने होइन, रवि लामिछानेले त्यतिखेरै भन्नुभएको थियो, लाइभमा पनि भन्नुभएको थियो, तपाईँको के भन्नुभएको थियो भने रवि लामिछानेले यहाँ जेनजी आन्दोलन भएको छ, यसको समर्थन हामी गर्छौँ, ठिक छ, तर यहाँ कुनै पनि घुसपेट होला, जेनजी आन्दोलनको नाउँमा यहाँ घुसपेट हुने विभिन्न थरी होला, तर यो चाहिँ नहोस् भनेर त त्यतिखेरै रवि लामिछानेले आकलन गरेर त्यतिखेरै भन्नुभयो नि। तर घुसपेट भयो कि भएन ल भन्नु। आज 38 वर्षको रासपाको लिडर छ भने सुदन गुरुङ, 38 वर्षको मान्छे रासपाको लिडर छ ल हेर्नु न, जेनजी हो सुदन गुरुङ, कहिले घुसपेट भयो कि भएन ल भन्नु? जेनजीको नाउँमा जेनजीले भनेको सरकार बन्यो यहाँ, जेनजीले त जेनजीकै सरकार बन्नु पर्थ्यो भनेर भनिरहेका थिए। त्यत्रो त 83-84 वर्षको हजुरआमा लगेर चाहिँ त्यो जेनजीले उ गरेर त्यो जेनजीको माग अनुसार चाहिँ भएको हो र भने यो सरकार बन्यो हो र भने जेनजीको माग अनुसार बनेको सरकार भए त अहिले जुन यो हत्यारा केपी ओली, जुन रमेश लेखक, काठमाडौँको यो जुन अहिले यो गएको सरकारको सिडिओ, यिनीहरू समातेर जेल हाल्थ्यो होला नि त। अहिले जेनजी नै समातेर जेल हालिरहेको छ। अब तपाईँले के बुझ्नु भने होइन, मान्छेले के भनिरहेको भने अब के गरी चुनाव भयो भने सबभन्दा नेपालमा सबभन्दा 35 वर्षसम्म लुटेर राखेको पैसा छ एमाले काङ्ग्रेस माओवादीसँग होइन। अब त्यो पैसा उनीहरूले अब त्यो पैसा चलन गराएर त्यसपछि भोट किनेर चाहिँ अनि त्यसपछि यिनीहरूले चुनाव लड्यो भने अब सत्ता चाहिँ यिनीहरूकै हातमा आउनु पनि सक्छ है। यो चाहिँ एकदम नेपाली जनताहरूले यसमा चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। यदि एमाले काङ्ग्रेसको हातमा सत्ता गयो भने अब 20,000 जुन लिस्टमा बसेको छ नि जेनजी, त्यो सर्लक्कै जेल जाने हो। यो कुरो जेनजीले पहिले बुझ्न सकेन, रवि लामिछाने को हो, रवि लामिछाने के हो भनेर चिन्न नसक्दाखेरि अब चाहिँ जेनजीको अब चाहिँ दुःख पाउने चाहिँ मैले देखाएको छु जेनजीले।
तर जेनजीले अहिले सुदन गुरुङले पनि रवि बालेन मिल्नुपर्छ, कुलमान हर्क मिल्नुपर्छ, यी नयाँ पुस्ता भनेका वैकल्पिक राजनीतिक धारबाट उदाएका सम्पूर्ण व्यक्तित्वहरू मिलेर अघि बढ्नुपर्छ, रविले छुट्नुपर्छ, रविले छुटकारा पाउनुपर्छ भनेर त रविकै पक्षमा वकालत भइरहेको अवस्था।
हो, अब रवि लामिछाने जेनजीले चिने नि त, एमाले काङ्ग्रेस को हो, रवि को हो भन्ने कुरा त अब चिने नि त बल्ल अब चिने के। अब रवि लामिछानेले चाहिँ जेनजीको मुद्दा कसरी उठाएको रहेछ होइन, रवि लामिछाने को रहेछ, रवि लामिछाने चाहिँ देशलाई चाहिने व्यक्ति हो कि होइन रहेछ भन्ने कुरो अब बुझे के जेनजीले।
अहिले सुदन गुरुङले ठिक भने?
सुदन गुरुङले अब चिने नि त बल्ल। अब त्यतिखेर रवि लामिछानेलाई गृहमन्त्री के बनाइदिया भए होइन, त्यतिखेर रवि लामिछानेको चाहिँ मुद्दा ऊ छिनोफानो गरेर रवि लामिछानेलाई जुन अहिलेको गृहमन्त्री फालेर यो अहिले रवि लामिछानेलाई गृहमन्त्री गरिदिएको भए एमाले काङ्ग्रेसको पुरै ढुकढुकी सास सुद्ध पनि रहने थिएन। के भने तपाईँले रवि लामिछानेले गृहमन्त्री हुँदा गरेको काम हेर्न, भ्रष्टाचारीहरूको कसरी पुरै मुहार थुक पनि निस्किन नसक्ने बनाइदिएको थियो नि त्यतिखेर बनाउनु त रवि लामिछानेले।
त्यति पावर थियो।
हो, अब चिन्यो कि रवि लामिछाने?
तर यसबिचमा पनि त राजसभाले आफूले सरकार चलाउँदै गर्दा पनि त गरेका त्रुटिहरू धेरै छन् जो सार्वजनिक भएका छन्। तपाईँहरूले भन्नुभएको होइन, हामीलाई 90 दिन समय दिनुहोस्, 90 दिन दिँदा पनि केही गर्न सक्नु भएन नि,
यस्तो हो नि त, त्यो त 90 दिनमा केही हुन्छ ल भन्नु त।
अनि किन बोल्नु भयो त?
रासपालाई 2/3 दिनु पर्यो नि। रवि लामिछाने गृहमन्त्री हुँदा त गरे हो नि, त्यत्रो आर्मीको त के अरे त्यत्रो पुलिसको डिएसपीदेखिबाट पुलिसको तपाईँको एसएफसीदेखि लिएर पुलिसको एउटा हवलदार सिपाहीदेखि लिएर सबैले रवि लामिछाने जस्तो चाहिँ गृहमन्त्री हुनुपर्छ भनेर वाइ वाइ गरे होइन भने त्यतिखेर रवि लामिछानेले त धेरै राम्रो काम गरे हो त गृहमन्त्री हुँदाखेरि।
भनेपछि नखुमा रहेका तपाईँको सभापति रवि लामिछानेलाई उनकै सुरक्षा दिने प्रहरीले पनि ताली बजाएका थिए कुनै बेला।
बजा थिए रवि लामिछानेलाई त जहाँ भेटे नि एउटा सानो उसले सुद्धा सल्युट गरेर हिँड्थे भने, बाटोमा हिँड्दाखेरि पनि रवि लामिछानेलाई जहाँ भेटे पनि सल्युट, तपाईँ जस्तो गृहमन्त्री चाहिन्छ, तपाईँ जस्तो गृहमन्त्री हुँदाखेरि हाम्रो देशले अलिकति सुशासन र समृद्धि चाहिँ जनतामा सुशासन के हो भन्ने कुरा त्यतिखेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त देखिएको थियो त।
होइन। अब यो एमाले जुन छ नि, अब यो एमाले र काङ्ग्रेसले चाहिँ देश बनाउँछ भन्नु र होइन, यो सूर्य चाहिँ यता यो जुन पश्चिमपट्टिबाट उदाउँछ भन्नु एउटै हो होइन। तपाईँको तास खेलेर म धनी बन्छु भन्नु र होइन, एमाले काङ्ग्रेसले चाहिँ माओवादीले चाहिँ देश बनाउँछ भन्नु चाहिँ यो एउटै कुरा हो
तर यसरी अरूलाई तपाईँहरूले सराप्दै गर्दा, अरूको खेदो खन्दै गर्दा तपाईँकै पार्टी पनि त फुटको सङ्घारमा पुग्यो। जो दुवै नेता बाहिरी सक्नु भएको छ, कसैलाई जान्नेलाई छान्ने भन्नुभयो, अति जान्ने भयो भनेर कसैलाई फाल्नु पनि भयो, कसैलाई आरोप लागेकै भरमा 24 घन्टा पनि उनको पद टिकाउनु दिनु भएन। तर सभापतिलाई यति धेरै आरोप लाग्दा पनि तपाईँहरूले उहाँहरूकै जिउ जिउ चाहिँ किन गरिराख्नु भएको छ?
होइन नि। हामीले जिउ जिउ गरेकै छैन, रविको काम हेरेर जिउ जिउ गरेको हो। रविले तपाईँको विदेशमा बसेको चेलीबेटीहरूलाई नेपाल उद्धार गर्यो। त्यसपछि नेपालमा भएको जुन यो भ्रष्टाचारको काण्डहरू थियो उनले टेलिभिजनमै बसेर जुन भ्रष्टाचारीहरूलाई खबरदार गर्यो होइन। अनि त्यसपछि एउटा तपाईँको सुत्केरी हुन नसकेर मान्छेहरू जुन मर्थे नि, जुन यो हुम्ला जुम्ला कर्णालीमा हो, त्यस्तो ठाउँमा रवि लामिछानेले हस्पिटल खोल्यो। त्यसपछि तपाईँको जुन यो कोरोना हुँदाखेरि मान्छेले अक्सिजन नपाएर तडपिरहेका थिए होइन, त्यस्तो ठाउँहरूमा उसले चाहिँ अक्सिजन नपाएर तडपिएको ठाउँमा त्यस्तो धेरै यो जुन भूकम्पदेखिबाट लिएर कोरोनामा रवि लामिछानेले त्यत्रो साथ सहयोग जनतामा गएर आफू बसेर त्यत्रो गर्यो हो। यो कारणले गर्दाखेरि रवि लामिछाने सभापति हामीलाई चाहिन्छ, रवि जस्तो व्यक्ति चाहिन्छ। रविभन्दा विकल्प अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति अरू हुन हुँदैन भन्नुको कारण यही हो।
भनेपछि हिजो रवि लामिछानेले गरेका कामको प्रतिफल आज पाइरहेका छन्।
त्यही हो जनताले, नत्र त्यत्रो अब होइन, अब चुनाव भइदियो भने अहिले एमाले काङ्ग्रेसको सातो उड्नुको कारण किन थाहा? जुन तपाईँको यो सिमारामा त्यत्रो जुन यो आन्दोलन भयो नि हिजो अस्तितिर हो, त्यो सिमारामा आन्दोलन गरेकै एमाले काङ्ग्रेस मिलेर गरे हो त्यो आन्दोलन।
अनि
अब के गरे, अब 6 महिनामा चुनाव भइहाल्यो भने त रासपाको 2/3 त 100% आउँछ। म त सारा तपाईँको चितवन पूर्व पश्चिम उत्तर दक्षिण सबै भेगतिर घुमिरहेको हुन्छु। रासपाको माहौल के छ भन्ने कुरा त मैले सबै सारा संसारमा देखिसकेको छु। एउटा तपाईँको बसदेखि लिएर होइन, एउटा तपाईँको चिया बेच्ने पसलदेखि लिएर एउटा रोडमा हिँड्ने एउटा चाहिँ तपाईँको व्यक्तिले शुद्ध रवि लामिछाने मान्छे व्यक्ति चाहिन्छ है हाम्रो देशलाई, रवि लामिछाने जस्तो व्यक्ति चाहिन्छ भनेर हिँडिरहेका छन् भने आज रवि लामिछानेलाई त एकचोटि हेर्नुपर्छ, अब घन्टीलाई हेर्नुपर्छ, एकचोटि चान्स दिनुपर्छ भनेर त सारा संसारले भनिरहेको छ त।
होइन तपाईँहरू होइन, काङ्ग्रेसलाई तपाईँहरूले बीपीको सिद्धान्तको बेचेर खाए, बीपीको सिद्धान्तको ब्याज खाएको आरोप लगाउनुहुन्छ, त्यो सही हो?
एकदम हो। तपाईँको यहाँ सुन्नु, भन्नु
तपाईँहरू पनि त एकछिन रोकेँ मैले तपाईँलाई, तपाईँहरू पनि त रवि लामिछानेले हिजो विदेशमा अलपत्र परेका नेपाली चेलीलाई उद्धार गर्यो भनेर त्यसको ब्याज रवि लामिछानेको टाउको बेचेर पार्टी चलाइरहनु भएको छ।
होइन होइन, त्यो होइन। तपाईँको जुन अहिले यो काङ्ग्रेसले बीपीको सिद्धान्त बेचेर काङ्ग्रेसले देश टाट पल्टाएर आफ्नो कार्यकर्ता पालेर देश टाट पल्टायो होइन। अनि त्यसपछि एमाले मदन भण्डारीको नाम बेचेर चाहिँ देश लुटेर चाहिँ पार्टी चलाएर पार्टीमा गुट गराएर टाट पल्टायो। माओले चाहिँ तपाईँको जुन यो माओवादीले चाहिँ माओको चाहिँ यो जुन खोल ओढेर होइन अहिले चाहिँ पार्टी नै सकायो कि। ल हेर्नु कस्तो हाँसो कुरो।
तपाईँहरूले पनि त रविको टाउको बेचिराख्नु भएको छ नि।
अहिले माओवादीको पार्टी चुनाव चिन्ह तारा अरे, ल हेर्नु त कसरी सकायो। हिजो यिनीहरू चाहिँ 10 वर्ष जनयुद्ध लडेर आउँदाखेरि चाहिँ आज चाहिँ यही तारो चुनाव चिन्ह ल्याउने भनेर आएका थिए यिनीहरू। यही थियो यिनीहरूको चाहिँ सपना यही थियो त।
होइन, तपाईँहरूले पनि त रवि लामिछानेको हिजोको ब्याज खाइरहनु भएको छ क्या। रासपाले पनि, रासपा पनि रवि लामिछानेको टाउको बेचेर खाइरहेको अवस्था छ।
छैन। ल रासपाले कहाँनिर भ्रष्टाचार गरौँ मलाई भनिदिनु त। ल रासपाले कति कति व्यक्ति लुटो, कहाँनिर भ्रष्टाचार गर्यो, कति जनतालाई दुःख दिए, कति के गरे, ल मलाई त्यो भनिदिनु त।
भोलि यदि रवि हुन्न भने
ल छ अहिलेसम्म काहीँ कुनै प्रमाण भेटाएको छ? छ। अहिले रवि लामिछानेले एउटा सहकारी ठगको आक्षेप लाउँदै गर्दाखेरि अहिलेसम्म कहिले यो मिसिल फाइल लिएर कहिले त्यो फाइल लिएर भनेर अहिलेसम्म कुनै पनि यदि खा भए त त्यतिखेर रवि लामिछाने झ्याट्ट निकालेर जेल हाल्थ्यो होला नि त। किन कहिले ओल्लो अदालत, कहिले पल्लो अदालत, कहिले ओल्लो जिल्ला पल्लो जिल्ला गर्थ्यो? प्रमाण भएको भए अब निस्किन्छ रवि लामिछाने। अब बाघ हो रवि लामिछाने, बाघ हो। अब चाहिँ बाघको अब आक्रमण खतरा हुन्छ नेपालमा, हेर्दै जानु।
कहिले निक्लिँदै हुनुहुन्छ, कहिले निक्लिनुहुन्छ तपाईँको सभापति?
अब निस्किन्छ रवि लामिछाने। अब यो चुनावभन्दा अगाडि निस्किएन भने पनि दुई तिहाई आएर निकालिने हो रवि लामिछाने होइन। जनताले त्यसको मूल्याङ्कन गरेर त्यतिखेर जनता चाहिँ चुपो लाएर अहिले चाहिँ चुपो लाएर स्याल बनेर बसिरहेछन्। त्यतिखेर अब चुनाव आएपछि बाघ बनेर जनता नै निस्किन्छन्, त्यसपछि रवि लामिछाने शेर बनेर जेलबाट निस्किनेछन्।
कि रवि लामिछाने निक्लेन भने तपाईँहरू रवि लामिछानेलाई भित्रै राखेर उम्मेदवार बनाउनुहुन्छ?
भित्रै राखेर उम्मेदवार बन्न मिल्ने रहेछ। मैले त सबै कानुनको पाटा पाटा सबै केलाएर हेरिसकेँ होइन। रवि लामिछानेलाई कि सहकारी ठग भनेर प्रमाणित गरिदिनु पर्यो यो अदालतले होइन, गरिदिनु पर्यो। नभए जेलभित्रै बसेर मुद्दा लड्न पाउने उसको अधिकारै रहेछ। ऊ जेलभित्रै बसेर मुद्दा लड्छ, पछि ऊ निर्दोष भएर नि रास्वपाले 2/3 पाउँछ, अनि त्यसपछि ऊ निर्दोष भएर जेलबाट निस्किन्छ। त्यसपछि अनि त्यहाँबाट नेपाललाई सुशासन र समृद्धि कसरी लिएर जाने, सुशासन के हो, समृद्धि के हो, जनताको नारा के हो, जनताको बोली के हो, त्यतिखेर अनि रवि लामिछानेले देखाउँछन्।
होइन, रवि लामिछाने बिना रास्वपा नचल्ने हो कि? तपाईँहरू देश जनता र रवि लामिछाने भन्दा पनि आफ्नो एजेन्डा अगाडि सार्नै हुन्न, जहाँ पनि रवि मात्रै छुटोस्, रवि छुटे त हामी सर्वस्व जिते झैँ मान्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ बहुमत पाएपछि रवि छुट्छ भनेर। किन रवि बिना तपाईँहरूको मुखमा गएको गाँस अड्किन्छ?
होइन, रवि भनेको एउटा घरको जुन हाम्रो जुन घरको एउटा बुवालाई खम्बा मानिन्छ नि, रवि भनेको रास्वपाको एउटा खम्बा हो के। रवि भनेको रास्वपाको खम्बा हो। रास्वपालाई कसरी लिएर जाने, देशलाई सुशासन समृद्धि कसरी लिएर जाने, जनताको मुद्दा कसरी उठाउने होइन, विकासको कामहरूमा कसरी अगाडि बढाउने, भ्रष्टाचार कसरी अन्त्य गर्ने भन्ने त मेन त एजेन्डा त रवि लामिछानेको होला नि त। रवि लामिछाने त्यसमा त मेन सहमति सहमत गर्नलाई त रवि लामिछाने चाहिला नि त रास्वपालाई।
यति धेरै तपाईँहरूले बुझ्नु भएको छ भने अहिलेको सरकारले बुझेन ती कुरा?
अहिलेको सरकारले त अहिलेको जुन यो सरकारले बुझ्या भए त रवि लामिछानेले छोड्नु पर्थ्यो नि त। अब यसमा त मैले अहिले नै भनिसकेँ, बालेनको नाम जोडिसकेँ होइन। यिनीहरू अब रवि लामिछाने आयो भने हाम्रो कुनै पनि ठाउँ छैन, हाम्रो जुन अहिलेको ठाउँ हो त्यही ठाउँमा चाहिँ हामी बस्नुपर्छ, योभन्दा हामी माथि जान सक्दैनौँ। अब सबै सर्वसहमतिले चाहिँ रास्वपालाई चाहिँ जनताले 2/3 दिन्छन्, त्यो भएको कारणले गर्दाखेरि हामी अगाडि बढ्न पाउँदैनौँ भनेर चाहिँ अझै पनि रवि लामिछानेलाई उनीहरूले जेलमा सडाउने चाहिँ उनीहरूले षड्यन्त्र गरिरहेछ अझै पनि।
भनेपछि अहिले बालेन शाहभित्र बस्नु भनेकै बालेन शाहको डिजाइनरमा फसेको हो।
त्यही मलाई त त्यस्तै लाग्छ, मलाई त्यही लाग्छ। यो त सबै डिजाइन गरेर उ गरे हो। हिजो चाहिँ बालेनको चाहिँ सपोर्टरमा रवि लामिछानेले कति सपोर्टर गरेको थियो ल भन्नु त। आज चाहिँ रवि लामिछाने अगाडि चाहिँ अगाडि जान लाग्यो भनेर चाहिँ आज त्यो गर्नुहुन्छ त। रवि लामिछाने छोड्नु पर्छै पर्दैन कि चाहिँ रवि लामिछाने दोषी हो भनेर चाहिँ तपाईँको मुद्दा फैसला गरिदिनु पर्यो छिटो छिटो होइन, के हो कसो हो भनेर। नभए रवि लामिछाने दोषी हो भने दोषी भनेर कति वर्ष जेल हाल्ने हालोस् न त अहिलेको सरकारले। ल पहिलाको सरकारले त उसलाई जेलमै राख्न चाहथ्यो, राखो मैले माने होइन। अहिलेको सरकारले त कि दोषी कि निर्दोष भए दुइटामा एउटा त गरिदिनु पर्यो नि त ल भन्नु त, त्यो हो कि ल भन्नु त, त्यो त हुनु पर्यो नि त।
अब तपाईँहरूलाई रवि लामिछाने छुट्दै गर्दाखेरि जुन दिन जेनजी आन्दोलनको दिन रवि छुट्दाखेरि तपाईँहरूले बाहिर सम्हालेर राख्न सक्नु भएन, उसो त रास्वपाका सम्पूर्ण कार्यकर्ताको आग्रहपछि रवि भित्र गएको भनिएको छ। बाहिर निक्लेको रवि लामिछानेलाई किन तपाईँहरूले राख्न सक्नु भएन?
होइन। यस्तो त्यतिखेर हाम्रो पार्टी सभापति रवि लामिछाने त्यतिखेर सुरक्षित हुनुहुन्थेन होइन। सुरक्षित नभएको कारणले गर्दाखेरि उनलाई चाहिँ जेलबाट चाहिँ त्यतिखेर जनताले होइन, जेलबाट चाहिँ ल पुलिस प्रशासनले नै ल रविजी तपाईँलाई चाहिँ अब हामी सुरक्षा दिन सकेनौँ होइन, तपाईँ चाहिँ अब एउटा तपाईँको को व्यक्ति बोलाउने, आफ्नो फ्यामिली बोलाउनु हुन्छ कि अथवा तपाईँको रास्वपाको कोही नेता बोलाउनु हुन्छ कि, बोलाएर चाहिँ तपाईँ हामीलाई जिम्मा, तपाईँलाई हामी जिम्मा लगाइदिन्छौँ होइन, तपाईँको मुद्दा चाहिँ पछि अब हेरौँला, अहिले चाहिँ तपाईँलाई सुरक्षा दिन नसकेको कारण तपाईँ चाहिँ जेल बाहिरै बस्नु भनेर उनलाई चाहिँ तपाईँको पुलिस प्रशासन जुन यो हाम्रो अहिले गृह प्रशासनले नै त्यतिखेर बाहिर पठाएको हो नि त।
ए, रवि लामिछानेलाई प्रहरीले नै बाहिर निकालिदियो जति बेला उनको ज्यानको खतरा थियो।
के कुरा गरे भने तपाईँले एउटा त्यतिखेर प्रहरी, एउटा प्रहरी नै आफू प्रहरी आर्मीहरू नै त्यतिखेर आफू सुरक्षित हुन सकेको थिएनन्, अनि रवि लामिछानेलाई चाहिँ उनीहरूले सुरक्षा चाहिँ कसरी दिने ल भन्नु त, जबकि उनीहरू आफै सुरक्षित छैनन् के। अनि रवि लामिछाने भागो भन्छ के, उनीहरू पुलिस आफै सुरक्षा छैन त, सुरक्षित छैन त। केपी ओली नै हेलिकप्टर चढेर भागिसक्यो, गृहमन्त्री नै भागिसक्यो, सबै सरकारमा पदमा ओहदामा बसेको सबै भागिसक्यो होइन। अनि रवि लामिछानेलाई चाहिँ अब पुलिस प्रशासन नै बन्दुक त्यसरी पुलिसहरूको नि बन्दुक खोसेर चाहिँ त्यसरी जनताहरूले चाहिँ याकुल व्याकुल बनाइराख, जबकि उनीहरू आफै सुरक्षित छैन भनेर अनि उनीहरूले रवि लामिछानेलाई सुरक्षा चाहिँ कसरी दिन सक्दैन, निस्की भन्नु पर्यो कि परेन ल भन्नु त।
भनेपछि यदि
त्यतिखेर त त्यहाँ यहाँ सुन्नु, त्यतिखेर त त्यहाँ रवि लामिछाने जेलबाट ननिकाले भए होइन, त्यतिखेर रवि लामिछानेले चाहिँ त्यहाँ त अरू विपक्षी पार्टीको मान्छेहरू पनि गएको थियो होला त्यतिखेर, 100% त्यतिखेर जेलमा आगो लगाइदिन्थ्यो। त्यतिखेर जेलमा आगो लगाइदियो भए यदि रवि लामिछानेलाई केही भएको भए त्यसको जिम्मा कसले लिन्थ्यो ल भन्नु त। त्यहाँ त रवि लामिछानेको मात्र कुरा छैन, त्यहाँ त्यत्रो कैदी हो, त्यत्रो कैदीहरू बसेका छन् होइन, त्यसको जिम्मा कसले लिने ल भन्नु त, निकाल्न पर्यो कि परेन ल भन्नु, मान्छेले आगो लाउँछ कि लाउँदैन ल भन्नु त।
रवि ननिक्लेको भए भित्रै उनको मृत्यु पनि हुन सक्थ्यो।
हुन्थ्यो हो यो 100% हुन्थ्यो। यो त सारा संसारलाई थाहा भएको कुरा हो, सबैले विश्लेषण गर्न सक्छन् होइन। रवि लामिछाने त्यहाँबाट बाहिर निस्केको ननिस्केको भए त्यतिखेर आगो लाउँथ्यो, एक काङ्ग्रेस एमालेकै कार्यकर्ताहरूलाई आगो लाउँथ्यो होला, मलाई त्यस्तो लाग्छ।
त्यहाँ त उसको रविको चाहिँ सबै आफ्नो चाहिँ सपोर्टर मात्र गएको, रविको विरुद्धको मान्छेहरू पनि गएको नि त त्यहाँ।
भनेपछि ठुलो परीक्षाबाट रवि लामिछाने पास भए। अब उनीले गोल्ड मेडल लिएर बाहिर निक्लिन्छ, अर्थात् उनी
एक निस्किन्छन्। रविको त काहीँ पनि कुनै पनि काहीँ पनि उनी अहिलेसम्म कुनै पनि प्रमाण भेटाएका छैन यिनीहरूले। प्रमाण भेटाएको भए त्यतिखेर एमाले काङ्ग्रेसको चाहिँ सरकार छँदाखेरि त्यतिखेर कति वर्ष जेल हाल्नु पनि हालिसक्थ्यो कि छैन कि उसलाई घुमाएको बिना कारण घुमा मात्रै हो। यिनीहरूलाई यो रविको यस्तो पाप लाग्छ होइन, यो पापले गर्दा पनि यिनीहरूले अहिले ठाउँ पाइरहेको छैनन्। अहिले यो रवि लामिछानेको पापले गर्दाखेरि अहिले यो एमाले काङ्ग्रेस जहाँ जहाँ गएर प्रोग्राम गर्न गयो नि त्यहीँ त्यहीँ यिनीहरूलाई जनताले लखिरहेको के।
अब ठाउँ पाएन भन्नुहुन्छ। हेर्नुहोस् त आज माइती घर मण्डलामा एमालेको जुलुस, एमालेको हुल, बानेश्वर पुरै रात तम्मे बनाएर ढाकेर आएको अवस्था छ।
मासु भात 3 लिटर पेट्रोल होइन, अनि त्यसपछि मासु भात हो कि त्यो, अरू केही पनि होइन। नेपालमा जनता चाहिँ बेरोजगारी पनि एउटा कुरो बेरोजगारीको कारण पनि हो कि सबै स्वरोजगार सबैलाई रोजगार भइदियो भए कोही जान्थ्यो त्यहाँ?
होइन, काठमाडौँमा पनि मासु भात र पेट्रोलमा बिक्छन् जनता।
हिँड्छन् जता जता के अरे जता जता।